मुख्य रूपमा कुरा गर्दाखेरि चाहिँ अब फर्स्टमा त हेडेक नै भन्छौँ हामी, टाउको दुखाइको समस्या। अब टाउको दुखाइ पनि धेरै प्रकारको हुने भएकोले प्राइमेरी हेडेक भन्छौँ एउटा हामी, एउटा सेकेन्डरी हेडेक भन्छौँ। सो हेडेक नम्बर 1। त्यो बाहेक अब इमर्जेन्सीमा देखिने, ओपिडीमा धेरै देखिने, आजकल अलि यङ मान्छेहरूमा पनि देखिने भने स्ट्रोक, पक्षघातको समस्या धेरै। त्यसपछि अनि क्रमअनुसार कुरा गर्दाखेरि मुभमेन्ट डिसअर्डर हुन्छ, स्नायुको सम्बन्धी समस्याहरू। त्यो बाहेक हजुरको अब नसा च्यापिने समस्याहरू पनि धेरै देखिने गरेको छ आजकल। टाउको दुखाइको बारेमा कुरा गर्दा अब हेडेक भनौँ न, हेडेक चाहिँ हाम्रो घाँटीभन्दा माथिको अनुहारकोमा कुनै पनि भागमा टाउको दुखाइलाई चाहिँ हेडेक भन्छौँ हामी। अब हेडेक युजली चाहिँ दुईवटा हुन्छ, एउटा प्राइमेरी हेडेक, एउटा सेकेन्डरी हेडेक। प्राइमेरी हेडेक भने चाहिँ जुन चाहिँ टाउको दुखाइ नै मेन चाहिँ कज हुने, अनि र सेकेन्डरी हेडेक भनेको चाहिँ टाउको दुखाइ मात्र प्राइमेरी इलनेस नभएर सेकेन्डरी अरू कुनै कारणले गर्दाखेरि चाहिँ टाउको दुखाउने। जस्तो प्राइमेरीमा चाहिँ माइग्रेन हेडेक भयो, टेन्सन हेडेक भन्छौँ हामी, क्लस्टर हेडेकहरू होला। सेकेन्डरी हेडेक भने चाहिँ हजुरको ब्रेन ट्युमरले गर्दा हुने, ब्रेनको इन्फेक्सनले गर्दाखेरि, चोटपटक लागेर हुने, कहिलेकाहीँ हाइपरटेन्सिभ क्राइसिस, हाइपरटेन्सन बढी हुँदा, प्रेसर बढी हुँदा हुने चाहिँ यो चाहिँ सेकेन्डरी हेडेक भयो होइन। अब मोस्ट कमन चाहिँ धेरैमा देखिने भने प्राइमेरी हेडेक भन्छौँ हामी। प्राइमेरी हेडेकमा पनि मुख्यतः चाहिँ माइग्रेन हेडेक होइन, माइग्रेन हेडेक अथवा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ टाउको आधी भाग चाहिँ बल्किने, ब्लक ब्लक फुले जस्तो गरेर दुख्ने हेडेकलाई चाहिँ माइग्रेन हेडेक भन्छौँ हामी। अब ट्युमरको हेडेक चाहिँ अलिकति फरक हुने हुन्छ। ब्रेन ट्युमरमा हुने हेडेक भने चाहिँ माइग्रेनको भन्दा भिन्न नै हुन्छ, सिम्टम्स अलि मिल्दोजुल्दो हुँदैन। अब माइग्रेनको हेडेक चाहिँ आउने जाने खालको हेडेक हुन्छ। टाउको एउटा भागमा हेमिक्रेनियल भन्छौँ हामी, 50 to 60%कोमा चाहिँ टाउको आधी भागमा दुख्ने, हल्काबाट सुरु हुने, त्यो चाहिँ अब कुनै स्ट्रेसर, कुनै ट्रिगरिङ फ्याक्टर भन्छौँ हामी, त्यसको कारणले गर्दाखेरि चाहिँ अनि नसा फुले जस्तो ब्लक ब्लक फुल्दै जाने, त्यो चाहिँ अब युजली फ्यु आवर्सदेखि 2-3 दिनसम्मै हुने हुन्छ र बिचमा चाहिँ फेरि सबसाइड पनि हुन्छ है। अब ट्युमर हेडेकको कुरा गर्दाखेरि चाहिँ यो प्रोग्रेसिभ हेडेक भन्छौँ हामी। टाउको दुख्न सुरु भइसकेपछि यसले कन्टिन्युस बढ्दै बढ्दै जाने क्रम हुन्छ, यसको क्यारेक्टर दुखाइ हुने। अब बिचमा त्यस्तो इन्टरमिडिएट टाइम पनि हुँदैन, एकचोटि दुख्न थालेपछि बढ्दै नै जाने हुन्छ। अब सबैमा त भन्न मिल्दैन, कहिलेकाहीँ चाहिँ अब एक्युटली पनि देख्छौँ हामी कतिजना बिरामीमा। सो भिन्नता भन्दाखेरि चाहिँ नर्मल हेडेकमा चाहिँ बिचमा चाहिँ फ्री इन्टरभल पनि हुन्छ, बिचमा दुखाइ कम हुने टाइम पनि हुन्छ। तर युजली ट्युमर हेडेकहरूमा चाहिँ त्यो बढ्दै जाने प्रोग्रेसिभ, बिहान उठ्दा बढी दुख्ने, बिहान उठ्दा भोमिट हुने, यस्तोलाई चाहिँ हामी ट्युमर हेडेकमा क्याटेगोराइज गर्छौँ। हेडेकको पनि अब सिम्पल हेडेक छ, जस्तो अब हजुरको महिनामा फ्रिक्वेन्सी कतिको छ, दुखाइ कति ड्युरेसन छ, कति कन्टिन्युस छ, सेभेरिटी कतिको छ, दुखाइ कुन हदसम्म छ, मन्द दुखाइ छ कि सहन सक्ने छ कि अथवा असह्य दुखाइ, त्यसरी क्याटेगोराइज गर्छौँ हामी होइन। जस्तो अब माइग्रेन हेडेक पनि महिनामा 8 दिनभन्दा पनि बढी कसैलाई गाह्रो गरिरहेछ, त्यसले गर्दाखेरि लाइफस्टाइलमा पनि असर गरेको छ, काममा पनि असर गरेको छ भने चाहिँ बल्ल हामी ट्रिटमेन्ट गर्छौँ माइग्रेन हेडेकलाई। सो त्यस्तो बेला पनि जानु पऱ्यो। र कसैको दुखाइ चाहिँ अब अलिकति पहिलाभन्दा भिन्न खालको दुखाइ, रेड फ्ल्याग साइन्स भन्छौँ हामी, अलिकति डरलाग्दो लक्षणहरू, जस्तो कसैको बिहान उठ्दाखेरि नै टाउको दुख्ने, मर्निङ हेडेक विथ भोमिटिङ हुने, कुनै पनि टाउको दुखाइ चाहिँ बढ्दो जाने क्रम छ, कन्टिन्युस छ, त्यसको हजुरको क्यारेक्टर चाहिँ आजभन्दा भोलि पर्सि बढ्दै बढ्दै गइरहेछ, त्यस्तो बेला पनि तुरुन्तै भेट्नुपर्ने हुन्छ। र दुखाइ सँगसँगै कुनै यो फोकल न्युरोलोजिकल डिफिसिट भन्छौँ हामी, भने मतलब जस्तो हात खुट्टै चल्न छोड्यो, सिजर हुन थाल्यो, छारे रोगै आउन थाल्यो, यस्तो हुँदाखेरि तुरुन्तै भेट्नुपर्ने हुन्छ, होसको अवस्थै कम हुँदाखेरि होइन। अब त्यो बाहेक नयाँ अनसेट हेडेक, न्यू अनसेट हेडेक भन्छौँ हामी, कहिले पनि टाउको नदुखेको मान्छेको न्यू अनसेट भयो, नयाँ खालको टाउको दुखाइ भयो, र कुनै पनि अब 50 वर्ष कटेको मान्छेको नयाँ हेडेक, यस्तोमा चाहिँ युजली हामी चाहिँ तुरुन्तै न्युरोफिजिसियन अथवा नजिकैको हस्पिटलमा तुरुन्त नै जानु भन्छौँ। अर्को एउटा हुन्छ थन्डर क्ल्याप हेडेक भन्छौँ हामी, चट्याङ परे जस्तो भन्नुहुन्छ धेरैले, सडन अनसेटको वर्स्ट हेडेक, मेरो जिन्दगीको अहिलेसम्मको वर्स्ट हेडेक, यस्तो भन्नु कसैले डिस्क्राइब गर्नुहुन्छ भने चाहिँ तुरुन्तै इमर्जेन्सी अथवा न्युरोफिजिसियन, न्युरोसर्जनलाई नै भेट्न हामी सल्लाह दिन्छौँ। एउटा त क्रोनिक एनएसएड युजले गर्दा पनि माइग्रेन बढाउने हुन्छ। फर्स्ट अफ अल जस्तो माइग्रेन बिरामी देख्छौँ हामी, माइग्रेन युजली कस्तो हुन्छ भने अरा भन्छौँ हामी, 20 देखि 30% मान्छेकोमा चाहिँ थाहा हुन्छ अगाडि नै, अब मलाई टाउको दुख्न आँटेको भनेर होइन। दुख्न थालेपछि आधी भाग दुख्ने, ब्लक ब्लक गरेर फुल्दै जाने, त्यो दुखेपछि हजुरको फोटोफोबिया भन्छौँ हामी, अलिकति उज्यालोमा बस्दा, घाममा बस्दा अथवा लाइट धेरै भएको इन्भाइरोमेन्टमा बस्दा इरिटेसन हुने, साउन्डले गर्दा इरिटेसन हुने होइन, फोनोफोबिया भन्छौँ हामी, कोहीले बोल्दाखेरि पनि इरिटेट हुने, आफ्नै नजिकैको मान्छे बोल्दा पनि इरिटेट हुने होइन। र अब कसै कसैको क्युटानियस एलोडाइना भन्छौँ हामी, जस्तो नर्मल्ली पेन नहुने बेलामा जस्तो कपाल कोर्दा पनि दुखाइ हुने, इरिटेसन हुने, सो यस्तो चाहिँ युजली माइग्रेनको सिम्टम्स भयो। अब माइग्रेन हेडेक बाहेक अरू कुनै क्यारेक्टरिस्टिक हेडेक पनि छ भने चाहिँ त्यसमा चाहिँ केयरफुल हुनुपर्ने। सो फर्स्टमा त छुट्याउनै पर्ने हुन्छ कुन टाइप अफ हेडेक छ, होइन, अब कति फ्रिक्वेन्सी भइरहेछ, ट्रिटमेन्ट जरुरत छ कि छैन, त्यसरी छुट्याउँछौँ। ट्रिटमेन्ट पनि त्यसरी नै गर्छौँ हामी। कतिजनाले चाहिँ कस्तो हुन्छ भने अब भइरहेको हुन्छ, त्यसलाई खासै वास्ता नगर्दाखेरि सिम्पल प्यारासिटामोलदेखि लिएर अथवा हजुरको अलिकति आइबुप्रोफेनहरू भयो अथवा अब एस्पिरिनहरू नै युज गर्नुहुन्छ कतिजनाले। त्यो लङ टर्मसम्म गर्दाखेरि त्यसले एउटा त कजलाई ट्रिट गर्दैन, होइन, माइग्रेनको ट्रिटमेन्ट त छुट्टै हुन्छ, पेन किलर त एउटा त्यसलाई स्टप गर्ने, एट्याकलाई स्टप गर्ने मेडिसिन होला, तर कजलाई त उपचार गर्ने हुँदैन, होइन। सो अब कज बगैर मेडिसिन ट्रिटमेन्ट गर्दाखेरि कहिलेकाहीँ अब एनएसएडले गर्दाखेरि ग्यास्ट्रिक अल्सर हुनेदेखि लिएर, होइन, किडनीको समस्यामा हुनेदेखि लिएर लङ टर्म युज गर्दाखेरि बानी नै पर्ने हुन्छ। फ्रिक्वेन्टली खाइरहने मान्छेलाई युज नगर्दाखेरि त्यो छटपट्टि हुने, त्यही मेडिसिन नखानुन्जेलसम्म ट्रिटमेन्टै नहुने, होइन। र माइग्रेन जस्तो हेडेकमा चाहिँ हजुरको फ्रिक्वेन्ट एनएसएड युज गर्दाखेरि त्यो over NSAID use, pain killer धेरै युज गरेर नै फ्रिक्वेन्टली माइग्रेन हेडेक आउने पनि देख्छौँ हामी। माइग्रेन हेडेक भन्ने चाहिँ एउटा सिङ्गल फ्याक्टर्स मात्रै होइन, मल्टिपल फ्याक्टोरियल भन्छौँ हामी। अब युजली स्ट्रेसर हुन्छ माइग्रेनको, ट्रिगर्स हुन्छ, होइन। नर्मल ट्रिगर्सको कुरा गर्दाखेरि चाहिँ 90%मा धेरैले भन्ने चाहिँ घाममा, सनलाइटमा जाने बित्तिकै टाउको दुख्न थाल्यो मेरो, बल्किन थाल्यो, फुल्न थाल्यो, अथवा कसैले टन टन फुट्लै जस्तो दुख्यो भन्नुहुन्छ। So number 1 sunlight, number 2 crowded place, अलिकति हल्लाखल्ला भएको ठाउँमा जाँदाखेरि, लाउड नोइजमा जाँदाखेरि, होइन। अब त्यो बाहेक वेदर एकदम एक्सट्रिम वेदर चेन्ज, धेरै गर्मी भने जस्तै धेरै जाडोमा जाँदा पनि हुने। अब कसैलाई चाहिँ अब स्लिप डिप्राइभेसन, निन्द्रा पुगेन कुनै दिन, अथवा फुड डिले भयो, खाना नर्मल्ली खानुपर्ने 1-2 घन्टा डिले हुन थाल्यो। कसैलाई स्मेलले पनि हुन्छ, अलिकति कडा पर्फ्युमहरूको स्मेल, कसैलाई यो केरोसिन मट्टीतेलहरूको स्मेलले गर्दाखेरि। सो यो चाहिँ फ्रिक्वेन्ट हामी सबै कमन देखिने चाहिँ ट्रिगर्स भयो। सो यो मल्टिपल फ्याक्टर्स, अब कतिको जेनेटिक हुन्छ, 20 देखि 25% मान्छेकोमा त्यो माइग्रेनको ससेप्टिबिलिटी नै बढी हुन्छ है। अब हुने चाहिँ के हुन्छ भन्दाखेरि यो अलिकति यो हाम्रो स्नायुको कोशिकाहरू अलिकति धेरै सेन्सिटिभ हुन्छ माइग्रेन हुने मान्छेहरूकोमा, त्यो जेनेटिक पनि त्यसरी नै बनावटै त्यसरी आउने हुन्छ। सो यो ट्रिगर्स फ्याक्टरहरूले गर्दाखेरि चाहिँ त्यो स्नायुको कोशिकाहरूलाई अलिकति ओभर सेन्सिटिभ हुन्छ, जसले चाहिँ अनि पेनको पाथवे हुन्छ, धेरैवटा दुखाइको पाथवे भन्छौँ हामी ब्रेनको, यो ट्राइजेमिनल नर्भ हो, धेरै स्नायु हुन्छ, त्यसले एक्टिभेट गरेर अनि चाहिँ फुल्ने हुन्छ, अनि फुलिसकेपछि अनि दुखाइ महसुस हुने हो। फर्स्ट त अब पेसेन्टलाई नै हेर्ने हो हामीले, होइन, बिरामीलाई हेरेर छुट्याउने हो कस्तो खालको टाउको दुखाइ छ, किनभने टाउको दुखाइ धेरै प्रकारको छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर हुन्छ। जस्तो टेन्सन टाइप हेडेक भन्छौँ हामी, टेन्सन टाइप हेडेकमा युजली ब्यान्ड जस्तो हुन्छ, टाउकोमै एउटा ब्यान्ड लगाएको जस्तो एउटै पार्टिकुलर एरियामा दुख्ने हुन्छ। क्लस्टर हेडेक भन्ने हुन्छ एउटा, क्लस्टर हेडेक भनेको चाहिँ आँखै वरिपरि एउटा भागमा दुख्ने। माइग्रेन हेडेक चाहिँ सरी सरी दुख्ने, फुले जस्तो दुख्ने, होइन। अब त्यो बाहेक अघि भने जस्तै ट्युमर हेडेक भयो, कन्टिन्युस भयो, मर्निङ हेडेक भयो, भोमिटिङ भयो। सो फर्स्ट अफ अल त छुट्याउनु पऱ्यो, होइन, कुन प्रकारको टाउको दुखाइ भयो। अब कतिचोटि जस्तो थाइरोइडको समस्याले सुगर बढ्दाखेरि, प्रेसर बढ्दाखेरि पनि दुखाइ हुने, त्यो त बिरामीसँग बसेर हामीले पहिला त क्लासिफाई गर्छौँ, डायग्नोसिस भन्छौँ नि, रोग पत्ता लाग्ने क्रममा चाहिँ अब कुन खालको हेडेक हो त्यो त बिरामीसँग बसेर थाहा हुन्छ। अब अलिकति शङ्कास्पद छ, कन्टिन्युस दुखाइ छ, भिन्न खालको दुखाइ छ, पहिला कहिले पनि नभएको मान्छेको अहिले न्यू अनसेट हेडेक छ, अघि भने जस्तो न्युरोलोजिकल डेफिसिट, हात खुट्टै कमजोरी हुन थालेको छ, होइन, कन्टिन्युसली ग्रेजुअली प्रोग्रेसिभ बढ्दै जाने छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ इमर्जेन्सी अथवा इमिडिएटै हामी एमआरआई इमेजिङ नै गर्नु भन्छौँ। अब इमेजिङमा सिटी स्क्यान, एमआरआई दुइटा हो मोडालिटी गर्ने हामीले, होइन। अब सिटी स्क्यान चाहिँ युजली ट्रमामा गर्छौँ हामी धेरै जस्तो, इमर्जेन्सीमा कोही धेरै एक्सेसिभ दुखेर आउनुभयो, चोटपटक लगाएर आउनुभयो भने सिटी स्क्यान गर्ने हो। कति कुराहरू सिटी स्क्यानमा स्नायुहरू चाहिँ एमआरआईमा अझै राम्रो देखिने भएकोले सो अब टाउको दुखाइ छ, कन्टिन्युस छ, अलिकति सस्पिसियस हिस्ट्री छ, वार्निङ साइन्स छ भने चाहिँ एमआरआई नै गर्नु भन्छौँ। सबैलाई त गर्ने होइन, होइन, सबैलाई जस्तो अब सिम्पल हेडेक छ, केही दिनको मात्रै टाउको दुखाइ छ, होइन, कुनै लक्षण जाँच गर्दाखेरि केही पनि समस्या छैन, फन्डोस्कोपी भन्छौँ हामी, आँखा हेर्दाखेरि कुनै नसाहरू स्वेलिङ जस्तो पनि छैन, तुरन्त एमआरआई गर्दैनौँ हामी। पहिला अब ट्रिटमेन्टै गर्छौँ, डायग्नोसिसै गर्छौँ, अनि भएन भने चाहिँ अनि प्लानमा इमेजिङ राखेर एमआरआई गर्ने हो। अब सबैको गर्ने भए त हस्पिटलको गेटमै एमआरआई राख्थ्यौँ होला हामीले, अनि त्यसरी पनि जिस्किन्छौँ हामी कतिजना पेसेन्टलाई, होइन। सो सबैलाई चाहिने होइन, कसलाई चाहिने हो त्यसलाई छुट्याएर अनि if needed in case त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। कतिजनाको होला अब मल्टिपल इयर्सदेखि वर्षौँदेखिको टाउको दुखाइ छ, होइन, कतिजनाले कस्तो बिरामी देख्छौँ ओपिडीमा भन्दा एमआरआई गरेर मेरो त धेरै ठिक भयो पनि भन्नुहुन्छ, त्यो एक किसिमको रिअस्योरेन्स पनि हुन्छ धेरैजनालाई। सो त्यो चाहिँ अब इन्डिभिजुअलाइज केयरमै फरक पर्ने कुरा हो।
युजली माइग्रेन पनि अब यङ फिमेलमा धेरै नै देख्छौँ हामी। अनसेट सुरु हुने टाइम पनि यो महिनावारी सुरु भएको बेलाको अराउन्ड 2-3 इयर्सदेखि नै सुरु हुन्छ। किन भन्दा हर्मोनल ब्यालेन्सले एकदम फरक पार्ने हुन्छ। त्यो अघि भने जस्तै हर्मोनल इम्ब्यालेन्सले अथवा हर्मोनल फ्लक्चुएसनले गर्दाखेरि चाहिँ माइग्रेनको टाउको दुखाइको चाहिँ फ्रिक्वेन्सी बढाउने हुन्छ। अब धेरैजनामा के देख्छौँ भने त्यो महिनावारी भइरहेको 3-4 दिनमा माइग्रेनको एट्याक बढी हुन्छ है। त्यस्तै हजुरको प्रेग्नेन्सीमा कुरा गर्दाखेरि युजली 90% पेसेन्टको माइग्रेन टाउको दुखाइ देख्दैनौँ हामी। त्यो हर्मोनलको ठ्याक्कै फ्याक्टर्स मिल्दाखेरि प्रेग्नेन्सीमा माइग्रेनले युजली 90 to 95%मा माइग्रेनले एट्याक गर्दैन। अरू नै कारणले गर्दा भोमिटिङहरूले, मर्निङ यो नजियाहरूले गर्दा चाहिँ हुनसक्छ होइन। त्यस्तै अलिकति एज हुँदै गइसकेपछि मेनोपजको टाइममा चाहिँ अनि धेरैको मोस्ट अफ the patient 90-95%को चाहिँ महिनावारी सुक्दै गइसकेपछि चाहिँ माइग्रेन गएको देख्छौँ हामी है। अब यो हर्मोनल फ्याक्टर्सले गर्दाखेरि फिमेललाई बढी हुने हो। अब त्यो जेनेटिक ससेप्टिबिलिटी पनि फिमेलमै बढी देख्छौँ हामी होइन। हेर्दाखेरि अराउन्ड 60% to 40% ratio छ फिमेल र मेलमा। हर्मोनल इम्ब्यालेन्सले गर्दा हुने भएकोले चाहिँ अझै बढी चाहिँ फिमेलमा बढी। माइग्रेन चाहिँ एउटा भनियो नि मल्टिफ्याक्टोरियस भयो, धेरै फ्याक्टर्सबाट आउने नसा फुल्ने समस्या हो। त्यसले चाहिँ पेन पाथवेलाई सेन्सिटिभ बढाइदिएर चाहिँ नसा फुल्ने समस्या हो होइन। अब लाइफ लङै ट्रिटमेन्ट चाहिने चाहिँ होइन, त्यसको पनि इन्डिकेसन हुन्छ, कसलाई चाहिँ उपचार गर्ने, कसलाई उपचार नगर्ने। अब फ्यु एट्याक्स मात्रै छ, मानौँ कसैको महिनामा 3-4वटा एट्याक मात्रै छ भने चाहिँ त्यसलाई एट्याक गर्ने अब मेडिसिन पनि धेरैवटा हुन्छ। कुनै चाहिँ प्रोफाइल्याक्सिस भन्छौँ हामी, त्यसलाई फ्रिक्वेन्सीलाई कम गर्ने मेडिसिन हुन्छ जुन चाहिँ हामी नियमित खानु भन्छौँ होइन। अब अर्को चाहिँ हजुरको तर स्नायु सम्बन्धी चाहिँ स्नायुको कोशिकाहरूलाई ओभर सेन्सिटिभ भएर पेन हुने भएको भएर होइन, त्यसलाई अब ट्रिटमेन्ट चाहिँ अलिक गरिरहनु पर्ने हुन्छ। अब ट्रिटमेन्ट बाहेक अरू पनि भन्छौँ हामी, लाइफस्टाइलै चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो अब केले बढाइरहेछ त्यही नै थाहा पाएर हजुरले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब घाममा छ भने घाममा सकेसम्म कम जाने होइन। अब स्ट्रेस कुनै छ भने स्ट्रेसको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। निन्द्रा मिलाउनु पऱ्यो, फुडको टाइमिङ मिलाउनु पऱ्यो। फुडको हेबिट हुन्छ कतिजनालाई फरक पर्छ, जस्तो कसैलाई दहीको मोही खाँदाखेरि, चिसो फ्रिजको खाने हुँदाखेरि अलिक सेन्सिटिभ बढी हुनुहुन्छ, त्यस्तोलाई बढी हुने हुन्छ। सो केले चाहिँ मेरो यो माइग्रेनको फ्रिक्वेन्सी बढाइरहेछ त्यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्ससँगै जस्तो हेल्थी लाइफस्टाइल अपनाउनु पऱ्यो, त्यो सबै मिलाउनु पर्ने हुन्छ होइन। अनि मात्रै माइग्रेनको पूर्ण रूपमा उपचार गर्ने हुन्छ। अब 100% जाने पनि देख्दैनौँ हामी, त्यसले एट्याक गरिरहने हुन्छ। कतिजना कस्तो पेसेन्ट हुनुहुन्छ 3-4 इयर्स माइग्रेन फ्री हुन्छ, अनि कहिलेकाहीँ हर्मोनल इम्ब्यालेन्सले गर्दा, कुनै स्ट्रेसरले गर्दा होइन, रिपिटेड स्ट्रेसर भइरहेछ, फ्यामिलीमा इस्यु भइरहेछ। कतिचोटि पेसेन्टहरू माइग्रेन सँगसँगै एङ्जाइटी पनि देखिरहेको हुन्छ हामीले, अत्यास हुने समस्याहरू। सो त्यस्तो बेलामा त अब दुइटै न्युरोलोजिस्ट, न्युरोसाइकेट्रिस्टसँग बसेर पनि सल्लाह गर्नुपर्ने हुन्छ। सो उपचार एउटा मात्रै होइन, मल्टिफ्याक्टोरियसको मल्टिफ्याक्टर्सबाटै मल्टी एप्रोचबाटै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। स्क्रिन टाइमले अथवा हजुरको अघि भने जस्तै फोटोफोबिया हुन्छ पेसेन्टलाई, स्क्रिन टाइम, स्क्रिन एक्सपोजर धेरै अब अथवा ओभर लाइट धेरै उज्यालोले पनि माइग्रेनको त्यो माइग्रेनले गर्दाखेरि चाहिँ त्यो नर्भको हजुरको न्युरोन्सहरू ओभर सेन्सिटिभ हुने हुन्छ। त्यो ट्राइजेमिनल नर्भ्सहरूले ओभर सेन्सिटाइज गरेर चाहिँ त्यसरीले चाहिँ दुखाइ बढाउने हुन्छ। त्यही भएर स्क्रिन टाइम कम नै गर्नु भन्छौँ। अब दुख्न थालिसकेपछि त फोटोफोबिया इरिटेसनै हुन्छ धेरैजनालाई, लाइट ब्राइट लाइटले नै टाउको दुखाउने हुन्छ। कतिजना देख्छौँ हामी यङ फिमेलहरू कलेजमा जान बिहान बिहान जाने स्टुडेन्टहरू त्यो प्रोजेक्टरको हेडलाइट आँखामा परेर टाउको दुखाएर कलेजै नजानेहरू पनि हुन्छौँ। सो स्क्रिन टाइम त अभियसली अब न्युरोलोजिकललाई मात्रै होइन, नसा सम्बन्धी मात्रै होइन, सबैलाई कमै गरेको राम्रो होइन। अब so maximum 30 minutes 35 minutes exposure भन्दा बढी नगर्ने, त्यसलाई ब्रेक रिपिटेड ब्रेक गर्ने होइन। सो अब स्क्रिन टाइमको रिलेसन अवश्य नै छ, स्क्रिन टाइमलाई कम नै गर्नु भनेर एडभाइस गर्छौँ हामी। अथवा मोबाइलको यो फ्रिक्वेन्ट जुन यो रिल्सहरू धेरै हेर्छौँ होइन, त्यो धेरै फ्रिक्वेन्टली हेर्दाखेरि त्यसले गर्दाखेरि पनि हाम्रो अभियसली न्युरोनको लेभल्सहरू होइन, डोपामिनको लेभलहरू फरक गर्ने हुन्छ। अब कति नयाँ रिसर्चहरूले के देखाइरहेछ भने त्यो रिल्सहरू धेरै हेर्दाखेरि र अथवा अब यो स्ट्रेसफुलहरू न्युजहरू धेरै हेर्दाखेरि स्ट्रेस त बढाउने नै भयो, सेन्सिटाइज पनि बढी गर्ने भयो, जसले गर्दा स्नायु कोशिकाहरू धेरै सेन्सिटिभ हुने, अनि हजुरको चाँडै रेस्टलेस हुने, छटपट्टि हुने, अनि त्यो नगर्दाखेरि हजुरको एडिक्सनै जस्तो पनि हुने भएकोले हेडेक मात्रै होइन अरूलाई पनि असर गर्ने भएकोले स्क्रिन टाइम गर्नुपर्छ, नगरी त अहिलेको जमानामा सक्दै सकिँदैन होइन। सो त्यसलाई स्क्रिन टाइम रेस्ट्रिक्ट भन्दा पनि त्यसलाई युजलाई हामीले मिनिमाइज गर्ने, एउटा सर्टेन टाइमलाई गर्ने, त्यसपछि फेरि ग्यापिङ गरेर गर्दा त फरक पर्दैन।